अझै पनि प्रचण्ड प्रधानमन्त्री मान्लान् त जनताले?
प्रचण्डलाई नमानेर कसलाई मान्छन् त?
अब त बालेन शाह, गगन थापा भन्दैछन्।
जसले यो देशलाई अहिले यो अवस्थासम्म ल्याइपुर्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका एक किसिम भन्ने हो भने जन्मदाता। अब अहिले आएर
प्रचण्डले भने नि होइन, अब बालेन शाह होइन, यी बोल्ने मात्र हुन्, प्रधानमन्त्री हुने त मै हो भनेर प्रचण्डले भनिरहेको छन् होइन?
होइन, स्वाभाविक रूपमा अब एउटा एक हिसाबले भन्ने हो भने बालेनहरू, गगन थापाहरू एक किसिम डेट एक्सपायर भएका औषधि भइसके। उनीहरू अब भन्ने युवा भइसके त।
बालेन शाह डेट एक्सपायर।
उनी अब चाहिँ जब सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, अनि जेनजी भाइ बहिनीलाई उचालेर लगेर चाहिँ अब गोली हान्न लगाउने, यी सबै कामहरू चाहिँ गरिसकेपछि अहिले उहाँहरूको शासन सरकार त देखिसकियो त, उहाँले बनाएको सरकार आफू चाहिँ भनेदेखि त्यहाँनिर गएर
बालेन शाहको क्रेज देख्नु भएको छैन, झापामा त्यस्तै क्रेज छ, नेपालगञ्जमा त्यस्तै छ।
होइन। यस्तो क्रेज त पञ्चायतकालमा नानीमैया दाहालहरूले पनि क्रेज निकै निकाल्नु भएको थियो, जित्नु भएको थियो, आखिर केही पनि भएन। झापाबाट हामीले पहतु चौधरीलाई जिताएका थियौँ बेला बेला। यस्ता
बालेन शाहलाई प्रधानमन्त्री बनाउँदा पनि केही फरक पर्नेवाला छैन,
होइन, त्यस्तो खालको चाहिँ भनेदेखि उनले यो देश चलाउने स्थिति, उहाँको त्यो क्षमता केही पनि छैन। त्यो राति केही पनि छैन।
मिसन भिजन केही छैन बालेन शाहको।
त्यो राति चाहिँ स्ट्याटस लेखेर चाहिँ भनेदेखि अब सबैलाई गाली गरे जस्तो सजिलो होइन देश चलाउनका निम्ति
बालेन शाहले भनेका छन् पार्टीलाई गाली गर्ने होइन, हामी काम गर्न आएका हौँ भनिरहेका छन्।
भन्ने चाहिँ कुरो त्यो हो। तर अहिले एउटा सार्वजनिक मञ्चमा चाहिँ फेस टु फेस आफ्ना कुराहरू अभिव्यक्त गर्नका लागि बोलाउँदा समेत म त्यसरी बोल्ने होइन भनेर भनेका छन्। उनीसँग
हतियारसँग डिबेट गर्दिनँ भनिरहेका छन् बालेन शाहले।
हतियारा त उनी पनि हुन्, उनी पनि संलग्न छन्, उनी पनि अहिले लुसिफरको चाहिँ उनले ट्याग लागेका छन्। उनलाई पनि यो देशमा चाहिँ भनेदेखि अब स्थायी सरकार एउटा चाहिँ साँचो क्रान्तिकारीहरूको, देशभक्तहरूको, अब प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले सरकार बनाउने हो भने यो सबै कुरो छानबिन हुन्छ। अब
प्रचण्डलाई प्रधानमन्त्री भन्नुभयो भने तपाईँलाई लखेट्छन् क्या जनताले आजभोलि त।
ए त्यस्तो कुराहरू चाहिँ घाममा सुकाइदिनुहोस्, यो तपाईँहरूको कुरा हो, यो जनताको कुरा होइन। आज ल दुइटैको कुरो छ यहाँ, कहाँ बहुमतको मात्रै कुरो, दुइटै आउँछ हाम्रो, आउनुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ।
अब सम्पूर्ण चाहिँ अरू विकल्पहरू सकिए, अब चाहिँ यस्तो तरिकाले चाहिँ अब देश चल्दैन। यदि नेपाली जनता सचेत छन् भने अब विकल्प सबै सकिएका छन्। अब बालेन हर्के अरू कुनै रवि सबि अब कुनै किसिमको केही पनि हुँदैन यहाँ, अरू तहस नहस गर्ने, तोडफोड गर्ने मात्रै हुन् उनीहरू।
बालेन प्रचण्डलाई त पटक पटक प्रधानमन्त्री बनायो होइन र देशले।
प्रधानमन्त्री बनाए त पटक पटक अनिखेर देशको सुशासन समृद्धिका लागि चाहिँ हजारौँ मान्छेलाई जेलमा करोडौँ रुपियाँ चाहिँ उनीहरूले जरिमाना गर्दै कोचेको होइन। जेल खुइँ खुइँ जेल यात्रा गराउन थालेपछि नै सरकार ढल्या हो।
अब प्रचण्डलाई फेरी प्रधानमन्त्री किन बनाउने?
त्यही फेरि एकचोटि चाहिँ भनेदेखि यो देशका भ्रष्टहरूलाई, यो सिंहदरबार जलाउनेहरूलाई, यो चाहिँ गोली हानेर चाहिँ जेनजी भाइ बहिनी चाहिँ भनेदेखि मार्नेहरूलाई कारवाही गर्नको लागि, छानबिन गर्नका लागि को को षड्यन्त्रकारीहरूको देशी विदेशी के के हुन् ती सबैका चाहिँ छानबिन गरेर तह लाउनका लागि, सम्पत्ति शुद्धिकरण गरेर जेलमा कोच्नका लागि प्रचण्ड चाहिएको छ।
हिजो मात्रै अभियन्ता खगेन्द्र सुनारले एउटा अभिव्यक्ति दिएका छन् होइन, गाई काटेर खान पाउनुपर्छ भनेर।
अब खोइ के, अब त्यो के हिजो पनि खान्थे, उहिले पनि खान्थे। अब चाहिँ त्यो खानेकुरा कसले के खान्छ कि खाँदैन, को कोसँग जान्छ कि जाँदैन, ल हाय तेरिका हो।
गाई काटेर खान पाउनुपर्छ भन्ने सामान्य कुरा हो?
यो उहिलेदेखि नि यहाँ के गाई नखाने मान्छे छन् त, यहाँ कमिलादेखि हात्तीसम्म।
गाई त राष्ट्रिय जनावर हो नि त।
ए तेरिका यो देशको कानुन नियमले चाहिँ भनेदेखि अब त्यो उहिलेदेखि नि परापुर्खादेखि उनीहरू खाइआएकै छन्, लिएकै छन्। तर अब यो हल्ला गरेर हिँड्ने, यो कसले के खान्छ कि खाँदैन, को कोसँग जान्छ कि जाँदैन, कसले कसलाई लान्छ कि लाँदैन, यो अत्यन्त व्यक्तिगत मानव अधिकारको कुरा हो। यस्तो कुराहरू चाहिँ अभिव्यक्त गरेर हिँड्नु समाज भाँड्ने कुराहरू हुन् यी।
गाई काटेर खान पाउनुपर्छ भन्ने तपाईँको नि अभिव्यक्ति
होइन, कोही मान्छेहरूले खाइराखेका छन् त हिजोदेखि। अब शेर्पाहरूले चाहिँ भनेदेखि माथि हिमालमा चाहिँ जिउँदै गाईको चाहिँ भनेदेखि रगत निकालेर खाने पर्वै छ उनीहरूको, कसले कारवाही गर्न सकेका छ? त्यो कुरो हुने कुरै होइन। अब यो चाहिँ हल्ला गरेर हिँड्ने हो, व्यक्तिगत स्वतन्त्रताको कुरा हो, धर्मनिरपेक्षता देश हो।
व्यक्तिको स्वतन्त्रता हो भन्नु।
हाम्रो कानुनले अहिले चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर भनेर चाहिँ तोकेको छ, काटेर खानु हुँदैन भनेको छ। अब त्यो कानुन अनुसार समय अनुसार चाहिँ बस चल्नुपर्छ सबैजनाले
देशमा निर्वाचन हुन्छ,
पक्का। अब त्यो त अब पनि निर्वाचन भएन भने कहिले हुन्छ त निर्वाचन?
के को लागि निर्वाचन?
सुव्यवस्थाका लागि, शान्ति सुरक्षाका लागि, समृद्धिका लागि, नेपालीहरूको चाहिँ अमन चैन बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्नका लागि
तपाईँको पछाडि देखिरहनु भएको छ नि जेनजीहरू आमरण अनसनमा बसिरहेका छन्, निर्वाचन हुन दिन्न भनिरहेका छन्।
होइन। त्यो एक खाले चाहिँ भन्दै हाम्रा मागहरू पुरा भएन भन्ने उहाँहरूले पनि त्यो गर्न पाउनुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो।
निर्वाचन गरेर के गर्ने? फेरि उही प्रचण्डै आउने उही केपी आउने ओली आउने भन्छन् क्या।
होइन, त्यही त केपी ओली आउने यो कुरै नगरौँ। अब उनी वास्तवमा भन्ने हो भनेदेखि एउटा भित्री रूपमा चाहिँ बालेनहरूलाई, अब एउटा आतङ्ककारी गतिविधि गर्नेहरूलाई नि, यो देश अझै खरानी बनाउन चाहनेहरूलाई नै जिताउन कोसिस गर्दै हुनुहुन्छ। बाहिर बाहिर चाहिँ मै हो आउने, अरू कोही आउँदैन भन्नुहुन्छ, तर खास चाहिँ यो क्रान्तिकारीहरूलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, खास गरिकन प्रचण्डलाई रोक्नका निम्ति खेलोमेलो गरिएको यो जम्मै यो कलाविहीन नाटक यसैका लागि चलेको छ। तर नेपाली जनता सचेत छन्। अब तारामा ड्याङ ड्याङसँग चाहिँ भोट हालिदिन्छन् र दुई तिहाई बहुमत आउँछ र यिनीहरू कारवाहीमा पर्छन्।
बालेन शाहलाई तपाईँले कारवाही गर्ने किन?
किन नगर्ने? यो सिंहदरबार जलाउने यो सम्पूर्ण कुरा, यो अहिलेको मन्त्रीमण्डल बनाउने नि मुख्य उनीहरूको योजना, उनीहरूको हात छ त। अनि उनीहरूको चाहिँ भन्दाखेरि कामै केही पनि भएको छैन त। के यहाँ चाहिँ केपी ओली चाहिँ
बालेन शाहले स्ट्याटस लेखेका हुन्, सिंहदरबार जला होइनन् नि।
कहाँ जलाएका होइनन्? उनीहरू नजलाएको भए मन्त्री कसले बनायो त यो देशमा? उनीहरूको निर्देशनमा मन्त्रीहरू छानेर हिँड्दै थिए। उनीहरूको निर्देशनमा चाहिँ सबै कामहरू भयो।
तपाईँहरू बालेन शाह रवि लामिछाने खुट्टा तानिरह हो।
कहाँ खुट्टा तान्नु, किन तान्नु? अपराध कामहरू गरेका छन्, कानुन अनुसार प्रमाणहरू उनीहरूका चाहिँ भेटियो भने उनीहरूलाई जेलमा कोच्नुपर्छ, त्यति हो कुरा मैले जानेको।
अब रवि लामिछाने बालेन शाह अगाडि आउन थाल्यो, प्रचण्डहरू विस्थापित हुन थाल्यो भने डराएको त होइन तपाईँहरू?
होइन, किन डराउनु? क्रान्तिकारीहरू, देशभक्तहरू, इमान्दारहरू, यो देशको सम्पूर्ण जीवनदेखि गणतन्त्र ल्याउनेदेखि लिएर विकास निर्माणका काम, सुशासन समृद्धिका लागि काम गर्ने हामी किन डराउनु? डराउने कामै छैन। हामी त एकदम मजासँगले छाती खोलेर शिर ठाडो गरेर नेपाली जनताको माझमा अहिले चाहिँ भन्दा योभन्दा अगाडि काङ्ग्रेसले जोगाइदिएको माओवादीलाई, एमाले जोगाइदिएको माओवादीलाई अरू उपाय नै छैन, सकिएको भन्थे। अब कसैसँग पनि हामी एकता नगरिकन चुनाव लड्दैछौँ, दुई तिहाई ल्याउँदैछौँ, को चाहिँ सकिँदो रहेछ? अब जनताले चाहिँ भन्दै परीक्षा जनताको बिचमा हामी लिन जाँदैछौँ।
15-20वटा पार्टी एकीकरण गरे होइन र नेपाली कम्युनिस्ट पार्टीले?
अनि किन गर्दैन त? क्रान्तिकारीहरू, देशभक्त, वामपन्थी, कम्युनिस्टहरू चाहिँ भनेदेखि एक ढिक्का हुने बेला आयो त।
तर एमाले पत्याएन नेपाली कम्युनिस्ट पार्टीलाई भन्ने कुरा आयो,
एमाले त कहिले पत्याउँछ र? उहिले पनि त क्रान्ति गर्ने भन्दाखेरि चाहिँ यो गुलेल चलाउन नजान्नेहरूको भन्थ्यो, खिसी टिउरी गर्थे। हामीले 40 सूत्रमा लेखेर दिँदा चाहिँ अनास्था गरेकै कारणले गर्दा युद्ध भयो।
वृद्धाश्रम भनिरहेछ।
अब उनले त वृद्धाश्रम के के हो के के यस्ता काइते कुरा बासी तर्कहरू चाहिँ अब तपाईँहरू चाहिँ उछाल्नुहुन्छ। मिडियाकर्मीले पनि अब यो केपी ओलीको कुरो त के हो, केपी ओलीलाई जिताएर के हुने हो? फेरि पनि असफल राष्ट्र बनाउने, फेरि पनि सरकार दुई तिहाईको दुधी खेप ढाल्ने, अनि फेरि पनि चाहिँ अहिले जेनजी त्यहाँ दमन गर्ने। अब उनी कहिले सफल भएका छन्? दक्षिण पूर्व एसियामा वामपन्थीहरूको दुई तिहाई नजिकको सरकारलाई त दुधी खेप चाहिँ भन्दै विघटन गर्ने, काम गर्न नसक्ने, सिन्को नभाँच्ने, अनि विकास मैले गरेँ भन्ने, एकातिर चाहिँ भनेदेखि यो सम्पूर्ण कुरो विकास मैले गरेँ भन्ने, अर्कातिर मलाई चाहिँ काम गर्ने हातखुट्टा बाँधिदिए भन्ने। अब कुन चाहिँ कुरो सत्य हो उनको?
ठिक छ, अब यसपालिको निर्वाचनमा होइन, अब जनताले के आशा गरेका छन्, के चाहिँ फरक होला यो निर्वाचन?
यो निर्वाचन भनेको एउटा ऐतिहासिक मोडमा गरिँदैछ। आज गणतन्त्र आएको लगभग देशमा चाहिँ भन्दै शान्ति प्रक्रिया आएर 20 वर्षपछि आज राजतन्त्र गइसकेपछि सबै विकल्पहरू खुल्ला गरेर राजा, तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि जनताको नासो जनतालाई फिर्ता गरिदिएँ भनेर भन्दाखेरि तपाईँको चाहिँ भन्दै लौ न त त्यसो भने विचारको लडाइँमा हार स्वीकार्यौ, ठिकै छ भनेर चाहिँ सदाशयता अपनाएर दिने त्यस्तो खालको महान क्रान्तिकारी नेता संसारमा सायद बिरलै जन्मिन्छ होला। क्रान्ति र चाहिँ भन्दै शान्ति सँगसँगै लिएर आउन सक्ने, हिँड्न सक्ने। अब उनलाई चाहिँ भनेदेखि अनेकौँ किसिमका षड्यन्त्रहरू, झेलखेलहरू भए, भौतिक रूपमै सक्न 50 लाखसम्म टाउको मूल तोकियो, झोलामा पैसा लिएर जाऊ झोलैमा टाउको ल्याऊ भन्नेहरूसँग पनि सरकारमा बसेर चाहिँ भनेदेखि अवसरहरू दिएर उहाँहरूलाई ज्ञानेन्द्रले चाहिँ जेलमा हालेको मान्छेलाई निकालेर प्रधानमन्त्री बनाइदिनु भयो, एमालेका 3टा नेतालाई प्रधानमन्त्री बनाइदिनु भयो। अब यस्तो नेतालाई अहिले फेरि खिसी टिउरी र मजाक गर्ने, अब बालेन हर्के अरे कोही यस्ता खालका चाहिँ भनेदेखि उटाङ्गी। अब एक किसिम भन्ने हो भने नेपालमा एउटा गाई जात्रा चलिरहेको छ। यो राजनीतिका नाममा यस्तो झुटनीति, यस्तो अपराधीकरण भइराखेको छ। तर नेपाली जनताले मूल्याङ्कन गर्छन् र ड्याङ ड्याङ अब प्रचण्डको चाहिँ नेतृत्वको सरकारलाई अब दुई दुईचोटि चाहिँ भनौँ न दुई तिनजना चाहिँ प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू भएको नेपाली कम्युनिस्ट पार्टीमा जनताले मतदान गर्नेछन्। अनुभवी मान्छेहरू चाहिन्छ, दिशानिर्देश गर्ने चाहिन्छ, अन्तर्राष्ट्रसम्म कूटनीतिक चाहिँ पहल गर्न सक्ने क्षमता, मिलाउन सक्ने क्षमता भएको मान्छे चाहिन्छ। कोही ऱ्यापर स्यापरहरू, कोही ढुङ्गासुङ्गा बोकेर हिँड्नेहरू, कोही चाहिँ भनेदेखि सहकारी ठकठाक गरेर हिँड्नेहरू, देश विदेशमा चाहिँ भनेदेखि चटके पाराले चाहिँ भनेदेखि हिँड्नेहरूले देश चाहिँ भनेदेखि हाम्रो एकजना पनि छैन।
तपाईँले कसलाई सहकारी ठग भने?
त्यस्तो भएदेखि कारवाही गर्न हामी त आफ्नो अर्काको नभनिकन ड्याङ ड्याङ जेलमा चाहिँ भनेदेखि कोच्ने काम त हामीले गरे हो नि त।
तपाईँले कसलाई सहकारी ठग भने?
रवि लामिछाने चाहिँ भनेदेखि अब एक किसिमको 5 करोड 7 करोड रुपियाँ धरौटी राखेर निस्किए त के अदालतले चाहिँ त्यसै चाहिँ छोडिदियो, त्यसै चाहिँ त्यो उनी चाहिँ ठग होइनन् भनेर लिएको हो त त्यो पैसा
धरौटीमा छोड्नु भनेको अपराध गरे हो त?
स्वीकारेकै हो त्यो, एक खालको चाहिँ स्वीकारेका हुन्। उनले चाहिँ मेरो भागमा परेको चाहिँ रुपियाँ म तिरेर निस्किन पाऊँ भनेर भने हुन्। अझै करोडौँ अरबौँ रुपियाँ ती सहकारी पीडितका जनताको पैसा फिर्ता गर्नुपर्छ। त्यसरी चाहिँ
रविको मुद्दा त फिर्ता हुन आँट्यो भन्ने खबर आइरहेछ।
अब यस्तो त गरिहाल्छ नि त, उनीहरूले नै बनाएको सरकार, उनीहरूले नि त्यो त अब चाहिँ त्यही रफादफा गर्नलाई नै यहाँ चाहिँ सर्वोच्च चाहिँ अदालत जलाएका, अब यी सबैहरू प्रमाणले अब भोलि भन्दै जाला, यी सबै कुरा देखिँदै जान्छन्। अब
अबको विकल्प भनेको प्रचण्ड।
प्रचण्डै हो, यसको विकल्पै छैन अर्को। त्यही विकल्प छैन र त काङ्ग्रेस एमाले हिजो राजाको विकल्प काङ्ग्रेस एमालेसँग हाम्रो सहकार्य भयो। अब काङ्ग्रेस एमाले चाहिँ अहिले सबै विकल्पहरू सकियो। त्यस पछाडि अहिले रविहरू अब बालेनहरू ल्याइएको हो, उनीहरू पनि अब केही समयमा समाप्त हुन्छन्। उनीहरूसँग कुनै योजना नीति कार्यक्रम केही पनि छैन।